नमस्कार। पूजापाठ गर्दाखेरि भुलेर पनि नगर्नु यस्ता गल्ती, जुन कुराहरूलाई शास्त्रमा समेत वर्जित गरिएको छ। तपाई हामीले घरमा दैनिक पाञ्चायन पूजा गर्दछौँ, घरमा दैनिक आफ्नो मन्दिरमा पूजा गर्छौँ, अथवा कहिलेकाहीँ कुनै व्रत उपवास बस्दाखेरि पूजा गर्छौँ, अथवा कहिलेकाहीँ ब्राह्मण बोलाएर ग्रह शान्ति यज्ञ अनुष्ठान गर्दाखेरि पूजा गर्छौँ, अथवा कहिलेकाहीँ मन्दिर गएर पूजा गर्छौँ। कुनै पनि ठाउँमा, चाहे मन्दिर गएर होस्, चाहे गुरु बोलाएर होस्, चाहे आफै दैनिक गर्ने पूजापाठ होस्, त्यो कुनै पनि पूजापाठमा यस्ता गल्तीहरू हामीहरूले भुलेर पनि गर्नु हुँदैन, जुन शास्त्रले वर्जित गरिएको छ। ल ठिकै छ, हामीहरू घरमा पूजापाठ पनि गर्दैनौँ, तर कहिलेकाहीँ गणेशको मन्दिरमा जान्छौँ, कहिलेकाहीँ विष्णुको मन्दिरमा जान्छौँ, हो त्यति बेला पनि यस्ता गल्तीहरू हामीहरूले भुलेर पनि गर्नु हुँदैन। शास्त्रमा यी कुराहरू गर्नलाई वर्जित गरिएको छ, निषेध गरिएको छ, यस्तो काम नगर्नु भनेर बताइएको छ। हो, आज म तपाईहरूलाई तिनै पूजापाठ गर्ने एउटा व्यक्तिले गर्नै नहुने गल्तीहरू के के हुन् त, हामीहरू के के कुरामा सजग रहनुपर्छ भन्ने विषयमा जानकारी गराउँदैछु। सबैभन्दा पहिलो नम्बरमा त नतुलस्या गणेश्वरम, भगवान गणेशजीको पूजा गर्दाखेरिमा कहिल्यै पनि तुलसी चढाउनु हुँदैन है त। भगवान गणेश माता लक्ष्मीको साथमा हुनुहुन्छ, अथवा शिव परिवारको त्यो फोटा छ, अथवा त्यस्तै किसिमको चाहिँ शिव पार्वतीको काखमा बसेको गणेश हुनुहुन्छ, लक्ष्मीको साथमा हुनुहुन्छ भने त्यो तुलसी पत्र चढाउन फरक परेन। तर केवल गणेशको मात्रै विशेष पूजा भनेर हामीले गणेशको मात्रै पूजा गर्दैछौँ भने त्यति बेला गणेशलाई तुलसी पत्र चढ्दैन। अर्को कुरा, जस्तै हामीले एउटा के बुझिराखेका हुन्छौँ भन्दाखेरि नैवेद्य लाउँदाखेरि, भगवानलाई नैवेद्य प्रसादहरू लगाउँदाखेरि, भगवानलाई अर्पण गर्दाखेरि तुलसी पत्र हाल्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। यदि गणेशको पूजा गर्दै हुनुहुन्छ र गणेशलाई नैवेद्य लाउँदै हुनुहुन्छ भने त्यो नैवेद्य प्रसादीमा पनि तपाईँले तुलसी पत्र राख्न मिल्दैन। त्यहाँ चाहिँ तपाईँले दुबो बेलपत्रहरू राख्न सक्नुहुन्छ, दुबो राख्नुपर्ने हुन्छ नैवेद्यमा, तर तुलसी पत्र राख्न त्यहाँनिर मिल्दैन गणेशको पूजा गर्दा। त पहिलो नम्बरमा हामीले कहिल्यै पनि गणेशजीलाई चाहिँ तुलसी चढाउनु हुँदैन। र दोस्रो नम्बरमा देवीलाई चाहिँ के त भन्दाखेरिमा दुबो चढाउनु हुँदैन। अब देवीलाई दुबो चढाउनु हुँदैन। हामीहरूले कुनै पनि देवीका स्वरूपहरू, लक्ष्मी अथवा कुनै पनि पार्वती, कुनै पनि देवीको चाहिँ पूजा गर्दछौँ। यहीँ सुपा देउरालीको कुरा होला, अब पाथीभराको कुरा होला, कालिञ्चोक भगवती भद्रकालीको कुरा होला, हैन, पालञ्चोक भगवतीको कुरा, कुनै पनि भगवती देवीका स्वरूपहरू देवीको पूजा गर्दैछौँ भने हामीले केवल देवीको पूजा गर्दैछौँ भने कहिल्यै पनि दुबो चढाउनु हुँदैन। दुबो चढाउन देवीलाई वर्जित गरिएको छ। तर गणेशको साथमा लक्ष्मीको पूजा गर्दै हुनुहुन्छ, त्यहाँ पनि देवीको पूजा, तर गणेशलाई फेरि दुबो प्रिय छ, त्यसैले त्यहाँनिर दुबो चढाउन सक्नुहुन्छ। तर केवल देवीको पूजा गर्नुहुन्छ घरमा अथवा नवरात्रको व्रत बस्नुहुन्छ, कुनै देवीको मन्दिर जाँदै हुनुहुन्छ भने देवीको पूजा गर्दै हुनुहुन्छ भने तपाईँले देवीलाई दुबो चढाउनु हुँदैन। र तेस्रो नम्बरमा रहेको छ, भगवान विष्णुको पूजा गर्दाखेरि कहिल्यै पनि चामलका अक्षता चढाउनु हुँदैन। भगवान विष्णुलाई चन्दनहरू, घोटेका चन्दनहरू, अष्टगन्ध, रक्तचन्दन, श्वेतचन्दन, विभिन्न किसिमका चन्दनहरू चढाउन सकिन्छ, तर चामलका अक्षता भगवान विष्णुलाई चढाउनु हुँदैन। चामलको अक्षता चढाउन वर्जित गरिएको छ। भगवान विष्णुको भन्नुको मतलब भगवान विष्णुका कुनै पनि अंश अवतारहरू, कृष्णको पूजा गर्दा होस्, रामको पूजा गर्दा होस्, वामनको पूजा गर्दा होस्, कसैको पनि पूजा गर्दाखेरि, भगवान विष्णुको अवतारहरूको पूजा गर्दाखेरि चामलका अक्षता हामीहरूले कहिल्यै पनि चढाउनु हुँदैन। जौका तिलका अक्षताहरू चढाउन सक्छौँ, तर चामलका अक्षता चाहिँ भगवान विष्णुलाई चढाउनु हुँदैन। त्यस्तै गरेर तपाई हामीले भगवान शिवजीको पूजा गर्दैछौँ भने शिवलिङ्गमा कहिल्यै पनि केतकीको फुल चढाउनु हुँदैन, किनकि केतकीलाई श्राप परेको छ। शिवलिङ्गमाथि, भगवान शिवजीमाथि कहिल्यै पनि केतकीको फुल चढाउनु हुँदैन। तर फेरि मन्दिर सजाउन चाहिँ हामीले सक्छौँ, माथिपट्टि चाहिँ मन्दिर सजाउन सक्छौँ, तर भगवानलाई नै ल्याएर केतकीको फुल चढाउन हुँदैन। त्यस्तै गरेर अर्को तपाईँ हामी सबैले जान्नै पर्ने विषय छ, पूजा कोठामा एकै ठाउँ दुईवटा शङ्ख राखेर पूजा गर्नु हुँदैन। पूजा कोठामा दुईटा शङ्ख पनि कहिल्यै पनि राख्नु हुँदैन, दुईटा शङ्ख राख्न पनि वर्जित गरिएको छ। त्यस्तै गरेर हामीले पूजा गर्ने पूजा कोठा, पूजा मन्दिरमा भगवान गणेशका तीनवटा मूर्ति पनि कहिल्यै पनि राख्नु हुँदैन। तीनवटा मूर्ति राखेर पूजा गर्नु हुँदैन।
तीनवटा मूर्ति राखेर पूजा गर्न पनि वर्जित गरिएको छ। त्यस्तै गरेर तुलसी पत्र, जुन तुलसीको पात हुन्छ त्यसलाई कहिल्यै पनि चबाएर खानु हुँदैन। चबाएर चाहिँ त्यसलाई खानु हुँदैन, त्यसलाई टोक्नु हुँदैन, चबाएर खानु हुँदैन। चबाएर खाँदाखेरि त्यसको चाहिँ दोष लाग्दछ। त्यस्तै गरेर तपाईँ हामीले हाम्रो घरको मूल ढोकाको अगाडि अनि गएर चाहिँ मन्दिरको ढोकाको अगाडि कहिल्यै पनि जुत्ता चप्पल त्यहाँनिर राख्नु हुँदैन। यदि मन्दिरको ढोका अगाडि राखियो भने त्यो तपाईँको चाहिँ सिँढीको अगाडि पनि राख्नु हुँदैन, सिँढीमा पनि राख्नु हुँदैन। यदि तपाईँले चाहिँ त्यो मन्दिरमा जाँदाखेरि जतिजना व्यक्तिले चाहिँ त्यो चप्पल नागेर जान्छ त्यतिजना व्यक्तिहरूको त्यो पापभरि तपाईँले चाहिँ तपाईँमा आउँदछ, त्यस्तो पनि भनिन्छ। कोही त्यही भएर चाहिँ जहिले पनि मन्दिरको अलिक साइड लगाएर अलिक छुट्टै ठाउँमा राख्नुपर्छ। घरको पनि मूलद्वारको अगाडिपट्टि चप्पल राख्नु हुँदैन, राख्यो भने दरिद्रताको वास हुन्छ। अलिकति साइड लगाएर चाहिँ चप्पल, जुत्ता चप्पलहरू राख्नुपर्दछ हैन। त्यस्तै गरेर मन्दिरमा भगवानको दर्शन गरेर फर्किए पछाडि घन्टी बजाउनु हुँदैन। मन्दिरमा प्रवेश गर्दाखेरि, मन्दिर छिर्दाखेरि हामीहरू जहिले पनि घन्टी बजाउनु पर्दछ हैन। तर फर्किएपछि पूजा गरेर दर्शन गरेर आइसकेपछि फर्किने बेलामा घन्टी बजाउनु हुँदैन। त्यस्तै गरेर अर्को अत्यन्तै ख्याल गर्नुपर्ने कुरा, हामीहरूले आरती कहिल्यै पनि एउटा हातले लिनु हुँदैन। कतिपय व्यक्ति चाहिँ कसो गर्छन्, ल आरती लिनुहोस् हजुर भन्यो, यसो यसो गर्छ। एउटा हातले आरती कहिल्यै पनि लिनु हुँदैन है। हामीहरूले जहिले पनि आरती लिँदा दुईटा हातले नै आनन्दसँग लिनुपर्दछ। एउटा हातले आरती लिनु हुँदैन, एक हातले आरती लिनको निमित्त वर्जित गरिएको छ। र अर्को कुरा सबैले ख्याल गर्न पर्ने, जान्नै पर्ने कुरा, ब्राह्मणलाई कहिल्यै पनि बिना आसन बसाल्नु हुँदैन। भुइँमा त्यत्तिकै तपाईँको घरमा ब्राह्मण आउनु भएको छ, गुरु पुरोहित आउनु भएको छ र उहाँलाई तपाईँले बिना आसन राख्नुभयो भने यसको ठुलो दोष लाग्छ। त्यसैले ब्राह्मणलाई कहिल्यै पनि बिना आसन भुइँमा बसाल्नु हुँदैन। केही न केही आसन तपाईँले टक्र्याउनै पर्दछ, आसन दिएर मात्रै ब्राह्मणलाई राख्नु पर्दछ। त्यस्तै गरेर दण्डवत प्रणाम, पुरुषले दण्डवत प्रणाम गर्नुपर्छ, तर स्त्रीले साष्टाङ्ग दण्डवत प्रणाम चाहिँ गर्नु हुँदैन। स्त्रीले मन्दिरमा गएर अथवा कुनै पनि व्यक्तिलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नु हुँदैन। पुरुषले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ भने स्त्रीले साष्टाङ्ग दण्डवत प्रणाम गर्नु हुँदैन। स्त्रीको वक्षस्थलले कहिले पनि भूमिलाई टच गर्नु हुँदैन भनिएको छ। त्यसैले चाहिँ स्त्रीले कहिले पनि साष्टाङ्ग दण्डवत प्रणाम नगर्नु। त्यस्तै गरेर ज्योतिषकोमा जाँदाखेरि, ज्योतिषसँग प्रश्न गर्दाखेरि कहिल्यै पनि बिना दक्षिणा ज्योतिषकोमा जानु हुँदैन, बिना दक्षिणा ज्योतिषसँग प्रश्न गर्नु हुँदैन र बिना दक्षिणा प्रश्न गरेको त्यसको कुनै पनि फल प्राप्त हुँदैन भनिएको छ। अब बिना दक्षिणा ज्योतिषसँग प्रश्न नगर्नु पनि भनेर भनिन्छ। त्यस्तै गरेर घरमा शिवलिङ्ग कत्रो राख्ने, यो धेरै व्यक्तिको प्रश्न उठिरहेको हुन्छ। घरमा शिवलिङ्ग यो बुढी औँलाभन्दा ठुलो राख्नु हुँदैन, 4 अङ्गुलभन्दा ठुलो कहिले पनि आफ्नो औँलाको बुढी औँलाभन्दा ठुलो चाहिँ कहिले पनि शिवलिङ्ग राख्नु हुँदैन हैन। 4 अङ्गुलभन्दा ठुलो शिवलिङ्ग राख्नु हुँदैन। घरमा चाहिँ अङ्गुष्ठ बराबरको शिवलिङ्ग राख्ने, त्योभन्दा ठुलो शिवलिङ्ग राख्नु हुँदैन। त्यस्तै गरेर तुलसीको मठमा शिवलिङ्ग राख्ने बानी हुन्छ कतिपय व्यक्तिहरूको, त तुलसीको मठमा पनि शिवलिङ्ग राख्नु त्यति राम्रो कुरा होइन, यो कुरा पनि ख्याल गर्नुहोला। र गर्भवती महिलाले कहिल्यै पनि शिवलिङ्गको स्पर्श गर्नु हुँदैन, गर्भवती महिलाले शिवलिङ्गको स्पर्श गर्नु हुँदैन, नगरेको राम्रो है त। त्यस्तै गरेर स्त्रीहरूले कुनै पनि ठाउँमा मन्दिरमा गएर भगवानलाई चढाउँदाखेरि नरिवल फोरेर चढाइन्छ नि, स्त्रीले कहिल्यै पनि आफ्नो हातले नरिवल फोर्नु हुँदैन। स्त्रीले यदि आफ्नो हातले नरिवल फोड्दछिन्, त्यो फुटाल्दछिन् भने त्यसको ठुलो दोष लाग्छ। स्त्रीले कहिल्यै पनि नरिवल फोड्नु हुँदैन। त्यस्तै गरेर रजस्वला भएको समयमा मन्दिर प्रवेश गर्नु हुँदैन, रजस्वला भएको समयमा मूर्ति छुनु हुँदैन, पूजाका भाँडा पूजाका सामग्रीहरू छुनु हुँदैन है। देवकार्य रजस्वला भएको हुन त कतिपय अब नियमहरूमा रजस्वला भएको पाँचौं दिनमा, 4 रात कटेपछि पाँचौं दिनमा देवकार्य पितृकार्य दुवैको लागि स्त्री युक्त हुन्छन् भनेर भनेको छ। तर अधिकतम मत चाहिँ फेरि स्त्रीहरू रजस्वला भएको 4 रात कटेपछि पाँचौं दिनबाट देवताको पूजाका लागि योग्य हुन्छन् र 6 रात कटेर 7 दिनबाट पितृकर्मका लागि योग्य हुन्छन् भनेर बताइएको छ। यो कुरा पनि अत्यन्त बुझ्नुपर्दछ। घरमा जुठो परेको छ, सुतक परेको छ भने यस्तो समयमा पनि प्रतिमा छोएर चाहिँ पूजा गर्नु हुँदैन। घरमा भएका ती भगवानका मूर्तिहरू स्पर्श गर्नु हुँदैन। त्यस्तै गरेर भगवान शिवजीको पूजा गरिसके पछाडि यदि त्यो जल झर्ने त्यही व्यवस्थित छ, माथि नै छ भने अर्कै कुरा हो, होइन भने शिवजीको कहिल्यै पनि चाहिँ पुरा परिक्रमा गर्नु हुँदैन। शिवजीको आधा परिक्रमा गर्ने, जहाँनिरबाट गरेको त्यहाँनिर गर्दै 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 आउने अनि फेरि घुमेर आउने, त्यो शिवजीको चाहिँ पुरा परिक्रमा चाहिँ गर्नु हुँदैन। किनकि त्यो हामीले चढाएको जलधारा जहाँबाट गएको छ त्यो नाग्नु हुँदैन, नागियो भने त्यसले ठुलो दोष लाग्दछ भनेर बताइएको छ। र अर्को तपाईँ हामीले जान्नुपर्ने, एउटा हातले कहिल्यै पनि कसैलाई नमस्कार गर्नु हुँदैन। आजभोलि कस्तो छ, नमस्ते हजुर नमस्ते, नमस्ते हजुर नमस्ते, नमस्ते हजुर नमस्ते, दर्शन गरेँ हजुर, यो हुन्छ नि? यो हुँदैन, कहिल्यै पनि हुँदैन। एउटा हातले कहिल्यै पनि प्रणाम नगर्नु, नमस्कार गर्नु हुँदैन। त्यस्तै गरेर एउटा दीपकबाट अर्को दीपक जलाउने काम, एउटा दियोबाट अर्को दियो जलाउने काम पनि गर्नु हुँदैन भनेको छ। अझ त्यसमा पनि घिउको दियो र तेलको दियो, त्यो दुईटा फरक फरक किसिमका दियोहरूलाई अब घिउको दियोले तेलको दियो बाल्ने, तेलको दियोले घिउको दियो बाल्ने, यस्तो काम त्यो मिसाउने काम कहिल्यै पनि गर्नु हुँदैन भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर हामीहरूले चरणामृत पञ्चामृतहरू लिँदाखेरि जहिले पनि दाहिने हातको तलपट्टि, हैन, देब्रे हात तल हुन्छ, दाहिने हात माथि हुन्छ, यसरी लिने र तलपट्टि एउटा चाहिँ रुमाल लिएर त्यो हामीले त्यो चरणामृत पञ्चामृत लिँदाखेरि त्यसको एउटा मात्रै थोरै मात्र चाहिँ थोपो भुइँमा खस्यो र त्यो कुच्चियो भने हामीलाई ठुलो दोष, ठुलो अपराध लाग्दछ। त्यसैले चरणामृत पञ्चामृत पिउँदाखेरि जहिले पनि तलपट्टि एउटा रुमाल राखेको हुनुपर्छ, एउटा नेपकिन रुमालहरू राखेको हुनुपर्दछ। खसे पनि त्यसमा त्यो हामीलाई चरणामृत पञ्चामृत भुइँमा खस्यो भने ठुलो दोष लाग्दछ। भुइँमा कहिल्यै पनि चाहिँ चरणामृत पञ्चामृतहरू खसाल्नु हुँदैन। त्यस्तै गरेर चरणामृत पञ्चामृतहरू खाइसके पछाडि कतिपय व्यक्तिको चाहिँ यसरी त्यो जुठो हात शिरमा लैजाने, यसरी चाहिँ कपालमा लगेर यसरी पुस्ने चलन हुन्छ, त्यो भुलेर पनि गर्नु हुँदैन। पहिले चरणामृत पञ्चामृत त पहिले यसरी चाहिँ टिका लाउने, पहिले अर्को हातले टिका लाउने, त्यही हातले टिका लाउने, यसरी चाहिँ टिका लाउनु मिलिहाल्छ। तर खाएपछि त्यो जुठो हुन्छ, त्यो जुठो लगाएर शिरमा लाउने होइन। यसरी तपाईँले जुठो लगाएर शिरमा लाउनु हो भने तपाईँले स्नान नगर्दासम्म तपाईँ अपवित्र हुनुहुन्छ। त्यसैले जुठो लगाएर चाहिँ शिरमा लगाउनु हुँदैन, त्यो पनि हामीहरूले बुझ्नुपर्छ। त्यस्तै गरेर के भनिएको छ त भन्दाखेरिमा आफू व्रत नियम आचरणमा बस्न सकिन्न भने, बस्न सकिँदैन भने धेरै देवताका मूर्ति इत्यादिहरू थुपारिरहनु हुँदैन। व्रत नियमपूर्वक चाहिँ भगवानका मूर्तिहरू राखिसकेपछि दैनिक रूपमा पूजा आराधना गर्नुपर्दछ। यदि त्यो गर्न सकिँदैन भने त्यस्तो किसिमबाट राख्नु हुँदैन भनेर बताइएको छ। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि कुमारी कन्याहरूलाई, कुमारी विवाह नभएका कन्याहरूलाई चाहिँ कहिल्यै पनि खुट्टाले छुनु हुँदैन। यदि खुट्टो लाग्यो भने उनीहरूलाई ढोक गर्नुपर्दछ। यसरी चाहिँ विवाह अविवाहिता कन्याहरूलाई चाहिँ कुमारीहरूलाई चाहिँ छोइयो भने त्यो ठुलो दोष लाग्दछ। त्यसैले कहिल्यै पनि खुट्टाले चाहिँ छुनु हुँदैन, नाग्नु हुँदैन, यो कुराहरू ख्याल गर्नुपर्दछ। त्यस्तै गरेर मन्दिर परिसरमा स्वच्छता बनाइराख्नु, सफा गर्नु त्यो अत्यन्तै राम्रो कुरा हो। मन्दिरमा भिड भएको छ भने चाहिँ अत्यन्तै त्यसको चाहिँ लाइन व्यवस्थापन गर्नु पनि राम्रो कुरा हो, हैन। र अर्को कुरा जस्तै भैरवको मन्दिरमा रक्सी चाहिँ चढाइन्छ, तर अन्य मन्दिरमा चाहिँ त्यो चढ्दैन, त्यो पनि हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। र मन्दिरमा प्रवेश गर्दाखेरि जहिले पनि दाहिने खुट्टा पहिला र त्यसपछि बायाँ खुट्टा राख्नु राम्रो हुन्छ। कुनै पनि ठाउँमा पहिला दाहिने त्यसपछि देब्रे भनेर चाहिँ बताइएको छ। र घन्टी त्यो कर्कश, त्यो अत्यन्तै जोडले चाहिँ घन्टी बजाउनु हुँदैन, हैन, किनकि त्यो जोडले बजाउँदा पनि त्यति राम्रो ध्वनि सुनिँदैन, कर्कश हुन्छ। त्यसैले चाहिँ मधुर तरिकाले बजाउनु पर्दछ भनिएको छ। र मन्दिर जाँदाखेरि अथवा पूजापाठ गर्दाखेरि स्त्रीहरूले रजस्वला हुँदाखेरि लगाएका वस्त्रहरू चाहिँ पूजापाठ गर्दा मन्दिर जाँदाखेरि कहिले पनि लगाउनु हुँदैन। र अरू व्यक्तिले पनि दिशा जाँदाखेरि जसलाई चाहिँ दीर्घ शङ्का भनिन्छ, यसरी जाँदाखेरि लगाएका कपडा अथवा चाहिँ सुत्दाखेरि लगाएका कपडाहरू पूजापाठमा चाहिँ कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। पूजापाठमा लगाउने कपडाहरू छुट्टै गराएको चाहिँ अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरेर मन्दिरमा भगवानको दर्शन गर्दाखेरि आँखा खोलेर दर्शन गर्नुपर्दछ भनिएको हुन्छ है। र मन्दिरमा चाहिँ केही समय बसेर भगवानको चाहिँ चिन्तन गरेर ध्यान गरेर चाहिँ फर्किनु पर्दछ। आँखा खोलेर चाहिँ भगवान कस्तो हुनुहुन्छ त भनेर चाहिँ त्यहाँ भगवानको दर्शन गर्नुपर्छ भनिएको छ। र आरती लिइसके पछाडि दियो छोइसके पछाडि चाहिँ तुरन्त हात पखाल्नु पर्दछ। हात पखालिएन भने त्यो हामीहरू जुठै रहन्छौँ, अपवित्र रहन्छौँ। दियो बालेपछि दियो छोएपछि यसो हात पखाल्नु पर्दछ, आरती लिएपछि हात पखाल्नु पर्दछ, तब मात्र हामीहरू के हुन्छन् त भन्दाखेरि शुद्ध हुन्छौँ। यी कुराहरू के हुन् त भन्दाखेरि तपाईँ हामीले पूजापाठ गर्दाखेरि घरमा होस् मन्दिरमा होस् कुनै पनि ठाउँमा यी कुराहरू जान्नु पर्दछ। यी कुराहरू जानियो भने तब मात्र हामीले पूजापाठ गरेको त्यो फल मिल्छ। यी व्रत नियमहरू मैले केही तपाईँहरूलाई बताएँ। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्।